नमस्कार साथीहरु, के तपाईहरुले एसआईपी गर्नुभएको छ? यदि तपाईहरुले एसआईपी गर्नुभएको छ भने तपाईहरुले मन्थली अथवा तपाईहरुले इयरली अथवा तपाईहरुले एनुअली इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले सिपको मन्थली गर्नुपर्ने पेमेन्ट अथवा तपाईहरुले एनुअली गर्नुपर्ने पेमेन्ट अथवा तपाईहरुले इयरली गर्नुपर्ने पेमेन्ट बिर्सनु भएको छ भने तपाईहरुले कसरी अनलाइनबाट चेक गर्ने, तपाईहरुले एसआईपी को पेमेन्ट तपाईहरुको छुटेको छ भने तपाईहरुले अनलाइनबाट त्यसलाई हेरेर कसरी फेरि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। एसआईपी को पेमेन्ट गर्नुपर्ने तपाईहरुको छुटेको छ भने तपाईहरुले चेक गर्नको लागि तपाईहरु सजिलैसँग तपाईहरु गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर तपाईहरुले कुन कम्पनीको एसआईपी गर्नुभएको छ तपाईहरुले यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा चाहिँ एनआईबीएल सिप पेमेन्ट भनेर मैले यसरी सर्च गरेको छु। तपाईहरु सजिलैसँग त्यही तरिकाबाट तपाईहरु सर्च गर्न सक्नुहुन्छ। तपाईहरुको सिद्धार्थको छ भने तपाईहरु सजिलैसँग यसरी तपाईहरु सजिलैसँग सिद्धार्थ गरेर तपाईहरु सजिलैसँग यसमा सर्च गर्न सक्नुहुन्छ। नत्र तपाईहरु नबिलको छ भने तपाईहरु सजिलैसँग नबिलको यसरी तपाईहरु सजिलैसँग यसरी तपाईहरु यसमा सर्च गर्न सक्नुहुन्छ। नबिल सिप पेमेन्ट भनेर तपाईहरु सजिलैसँग यसरी यसमा तपाईहरु यसरी सर्च गर्न सक्नुहुन्छ। यही प्रोसेसबाट यसरी सर्च गर्नुहोला। जस्तै यसमा चाहिँ मैले सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा सो गरेको छ NIMB AC capital limited भनेर दिएको छ। जस्तै यसमा चाहिँ मेरो सिप पेमेन्ट यसमा सो गरेको छ, mutual fund AC capital limited भनेर दिएको छ। जस्ट तपाईहरुले यसरी त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यसमा सो गरेको छ इन्टर, यसमा हेर्न सक्नुहुन्छ 16 डिजिट बायो आइडी भनेर बायो नम्बर भनेर दिएको छ। यसमा तपाईहरुले आफ्नो डिमेट नम्बर राख्नुपर्ने हुन्छ। जस्तै म यसमा चाहिँ आफ्नो डिमेट नम्बर राख्न गएको छु। यसरी डिमेट राखेर जस्ट कन्फर्म गर्नु होला। यसमा चाहिँ मैले कन्फर्म गरेको छु। कन्फर्म गरिसकेपछि यसमा सो गरेको छ। यसमा हेर्न सक्नुहुन्छ तपाईहरुले किस्ता भुक्तानी भनेर दिएको छ। तपाईहरुले सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गर्ने बित्तिकै तपाईहरुको यसमा सो गरेको छ। तपाईहरुको सजिलैसँग यसमा दिएको हुन्छ। जस्तै यसमा ड्यु डेट भनेर दिएको छ। मेरो यसमा मैले एसआईपी को तिर्न बिर्सेको जुन यो पेमेन्ट चाहिँ मैले तिर्न बिर्सेको चाहिँ यसमा 19 दिन भइसक्यो। तपाईहरु सजिलैसँग यसमा ड्यु डेटमा हेर्न सक्नुहुन्छ। तपाईहरुले तिर्नुपर्ने जुन डेट यो थियो तपाईहरुले यसमा बिर्सेर अहिले तपाईहरुको यसमा ड्यु डेट यति भइसकेको छ भनेर तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। जस्तै तपाईहरुले 1-2 महिनाको तपाईहरुले एसआईपी को पेमेन्ट गर्न बिर्सनु भएको छ भने तपाईहरुको यसमा सिरियल बाई यही सेम तरिकाबाट यसमा सो गरेको हुन्छ। तपाईहरुले यसरी सजिलैसँग यसमा टिक लगाएर तपाईहरुको बाँकी भएको एसआईपी को पेमेन्ट पनि तपाईहरु सजिलैसँग अनलाइनबाट गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा चाहिँ यसरी ड्युमा यसरी तपाईहरु सजिलैसँग यसरी टिक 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 लगाएर तपाईहरु ई सेवा, खल्ती, तपाईहरु कनेक्ट आइपिएस अथवा तपाईहरु सजिलैसँग आइएमबी पेबाट अथवा प्रभु पेबाट तपाईहरु सजिलैसँग अनलाइन एसआईपी को तपाईहरु पेमेन्ट गर्न सक्नुहुन्छ। मैले एसआईपी को पेमेन्ट कसरी गर्ने अलरेडी भिडियो बनाइसकेको छु। भिडियोको तल डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिनेछु। तपाईहरु सजिलैसँग त्यो भिडियो हेरेर पनि तपाईहरु सजिलैसँग योभन्दा पछाडिको मेथड सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु सजिलैसँग नमस्ते पे थैलीबाट तपाईहरु सजिलैसँग यिनीहरू डिजिटल वालेटबाट तपाईहरु सजिलैसँग तपाईहरु एसआईपी को पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मेरो यसमा सो गरेको छ। तपाईहरुको 2-3 महिनाको छुटेको छ भने यसरी तपाईहरुको सो गरेको हुन्छ। त्यसै गरी ड्यु डेट त्यसमा दिएको हुन्छ। जस्तै तपाईहरुले यसरी पेमेन्ट गरेको एसआईपी को जुन तपाईहरुले किस्ता तिरेको चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु मेरो सेयरको पोर्टफोलियोबाट तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै मैले यसमा चाहिँ मेरो सेयर मैले ओपन गरेको छु। जस्ट my पोर्टफोलियोमा गएको छु। त्यसमा गइसकेपछि यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एनआईबीएल सहभागिता फन्ड भनेर रहेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। मेरो यसमा यसरी तपाईहरुको ब्यालेन्सेस सो गरेको हुन्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग सिपेको तपाईहरुको पेमेन्ट छुटेको छ भने तपाईहरुको बाँकी छ भने कसरी पत्ता लगाउने सजिलैसँग हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।